नमस्ते, नमस्कार सबैलाई। म दशरथ चाम्लिङ राई तपाईहरुको माझमा फेरि भिडियो लिएर आइसकेको छु र अवश्य नै फेसबुक, युट्युब च्यानल, टिकटकहरूमा सम्पूर्णमा अपलोड गर्नेछु र सबैले फलो गरिदिनुस्, सेयर गरिदिनुस् र कमेन्ट गरिदिनुस् र युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनुस् र सेयर कमेन्ट गर्नुहोला। र विशेष गरी आज चाहिँ म तपाईहरु माझमा चाहिँ हैन विदेशमा बस्दा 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 हैन आफ्नो स्वदेशलाई माया मात्रै दिएर विदेशमा आएर पसिना बगाउँदा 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 देशलाई जो जो हैन अहिले ठुलो पदहरूमा हुन्छ, अब प्रधानमन्त्री भयो हैन, राष्ट्रपति भयो, हरेक भयो देशमा, तर केही गरेन। नेपाली जनताले धेरै दुःख पाइयो अरूको देशमा आएर पसिना बगाएर हैन, पसिनासँग पैसा साटेर, रगतसँग पैसा साटेर, आफ्नोसँग बाजी लगाएर धेरै दुःख गरियो र सङ्घर्ष गरियो हाम्रो देशको जनताहरूले हैन। र हाम्रो जो देशमा जनतालाई चलाउने लिडर हैन, प्रधानमन्त्रीहरू र देशको सरकारलाई पालना गर्नेहरूले कुरा बुझेन र हाम्रो देशको जनताहरूले साह्रै दुःख पनि पायो। यो कुराहरू सुनेर तपाईहरु नरिसाउनुहोस्। र विशेष गरी म के भन्न चाहन्छु भने हाम्रो जति नेपालको जनताहरूले पसिना बगाएर आफ्नो ज्यानलाई बाजी लगाएर अरूको देशमा रगत पसिनाहरू हैन र बगाएर मृत्युसम्म आफ्नो ज्यानसम्म गुमाएकोहरू छ। र म के भन्छु भने अहिले सामाजिक सञ्जालमा हरेक मोबाइलमा, हरेक पेजहरू, हरेक च्यानलहरूमा, हरेक सम्पूर्णमा मैले देखिसकेको छु र भेटेँ। र अहिले के हो भने हाम्रो नेपालको प्रधानमन्त्री चाहिँ केपी ओली बिमारी छ, बक्की हराएको छ भन्छ। तर मेरो लिस्टमा चाहिँ नि यो चोरहरू नि केपी ओली, प्रचण्ड, अनि शेरबहादुर देउवा, अनि माधव नेपाल, अनि के पो अझै नामहरू थियो, यिनीहरूलाई भट्टाभट यो नेपालको चाहिँ हैन सराप लागेर जति हाम्रो नेपालको दाजुभाइ दिदीबहिनीहरू जनताहरू दुखी पीडितमा छ, यिनीहरूलाई चाहिँ त्यो आँसुको सराप लागेर, त्यो पसिनाको सराप लागेर यिनीहरू चाँडै नै हैन स्वर्गवास भए अति राम्रो हुन्थ्यो। यस्तै यमराजहरूलाई चाहिँ यमराजले कहिले पनि नलैजाने रहेछ कि। यिनीहरू यति पापी छ, यति कठङ्गे छ, यिनीहरू क्रोधी हो, निर्दय हो, जनतालाई रुवाउने, जनताको आँसु पिउने, जनताको रगत पिउने, धेरै यस्तो भयो, यस्तोहरू छ। त्यही कारणले म के भन्छु भने यिनीहरूलाई जति सक्दो नि नेपाल जनताले सब सहयोग गर्नु, यिनीहरूको स्वास्थ्यको लाभको शुभकामना दिनु भन्दा सबैजनाले चाहिँ हार्दिक श्रद्धाञ्जली दिँदा राम्रो हुन्छ। किनकि जनताले दुःख पाउनु छ भने कसको कारणले, यही देशको लिडर भन्छ नि जो, तिनीहरूको कारणले हो क्या। नत्र राम्रो तरिकाले जनताहरूले सुख पाउनुको लागि चाहिँ अलिकति लिडरहरू राम्रो हुनुपर्छ। तर म चाहिँ किनभने के भन्छु भने यो शुभकामनाको चाहिँ होइन, यिनीहरूलाई चाहिँ एकदम हार्दिक श्रद्धाञ्जली चाहिँ दिनुपर्छ। र जो जसले तपाईँहरूको सामु यो भिडियो पुग्छ त्यही त्यही सेयर गर्दै तिनीहरूसँग पुऱ्याइदिनु। किनभने यो मैले बोलेको मात्रै होइन, जनताको यो खुसीको कुरा होइन, यो दुःखको कुरा हो। र एकदम यिनीहरू मऱ्यो भने चाहिँ खुसी भएर रमाउनु, त्यो पाती झोले मोले भए पनि जति जे भए पनि देशको राजनीति, देशको होइन जुनै कुटनीति भए पनि जनताले दुःख पाउने हो, जनताले कुनै पनि सुख छैन। जहाँ गए पनि त्यही अरूको देशमा गएर रगत पसिना बगाउनु पर्ने, सबै सधैँ जनता चाहिँ होइन थिचो मिचो हुँदै रुँदै बस्नुपर्ने, दुःखमा पर्नुपर्ने, यिनीहरूलाई चाहिँ महँगो महँगो हरेक कुरोमा चाहिँ होइन अगाडि बढाउनु पर्ने। त्यही कारण जति सक्दो हुन्छ यिनीहरूलाई चाहिँ हार्दिक श्रद्धाञ्जली दिनु, मजाले फोटो लगाई लगाई र सबैले सेयर गर्नु र सबैसँग पुर्याइदिनु। यो मैले होइन यस्तो कुरा बोल्नु चाहिँ नहुने पनि हो, तर अति र पनि अति भयो। नेपालको जनताहरूले कहिले पनि आफ्नो देशमा, आफ्नो स्वदेशमा बसेर सुखको दिन र सुखको चैन र त्यो समयहरू पाइएन, दुःखै मात्र पाइयो। प्रतिदिन प्रतिदिन अब मान्छे मर्दै गएको छ, सबै कुरो दुःख फस्दै दुःख पाउँदै। यो झोलेहरूलाई पनि त्यही हो र जो यो राजनीति कुटनीतिहरू खेल्नेहरू त्योहरूलाई पनि त्यही हो। कुनै पनि यो खुसीको कुराहरूले तिनीहरूलाई व्यक्त गरिएन कि यिनीहरूलाई सबै यिनीहरूलाई चाहिँ कुटनीति राजनीतिहरूलाई चाहिँ म के भन्छु भने यिनीहरू सबै मरे हुने जनताले त दुःखबाट सुखको सास फेर्न सक्थ्यो, किनकि यिनीहरू मऱ्यो भने त म गफ गरेन कि नेपालको जनताहरूलाई नि नसके पनि दुखी गरिबलाई 5-10 रुपियाँ भए पनि चिया खाने पैसा दिन्छु। किनभने जनता 5% खुसी होला तर 95% चाहिँ सबै दुखी नै छ। यिनीहरूको हालत स्थिति देशलाई गर्ने तरिकाले जुन जुन कुराहरू चाहिँ गर्नुपर्ने त्यो त्यो कुराहरू चाहिँ होइन, कामहरू जुन आवश्यकता छ त्यो कामहरू गरेको छैन। जुन हामीलाई देशमा आवश्यकै छैन, जुन कुराहरूलाई हामीलाई त्यो चासै छैन, त्यो कुराहरूलाई हामीले होइन ध्यान दिने, त्यो कुराहरूलाई आवश्यकता देखाउने, पैसाकै नाश। अरू देशमा सबै ऋण लिएर, पुरा ऋण लिएर, ऋण छ नेपाल जनतालाई होइन, ऋणहरू छ। उनीहरू नेपालमा आएर जनता भेडालाई जता बाटो देखाए, जुन खोर देखाए त्यसमै बसाउनु खोज्छ। त्यो कारणले यो जाग्नु होला सबैजनाले। मैले बोलेको कुराहरू भनेको दुखी गरिबीले बोलेको कुरा हो र जुन कुराहरूले चाहिँ दुखी गरिबलाई समस्या परेको छ त्यो कुराहरू चाहिँ हामीले हल गर्नुपर्छ। कसरी हुन्छ त्यो कुराहरूलाई हटाउनुपर्छ, यही भन्न चाहन्छु। र समय सामु पुर्याइदिनु होला। मेरो बोलीहरूमा गल्ती भयो भने माफ गरिदिनु होला र यो बोली वचनहरू चाहिँ अवश्य नै तपाईँहरूले सेयर गर्नु होला है त। यही भन्न चाहन्छु। अहिले म छुट्न चाहन्छु। तपाईँहरूले अवश्य नै बुझ्नुहोस् र सबैजना जागृत हुनुहोस् है त। हस् त, धन्यवाद।